र यो दोस्रो चरणको निर्वाचन म यहाँहरूलाई भन्न चाहन्छु, 50% भन्दा पनि ज्यादा मत ल्याएर नेकपा एमाले सबैभन्दा ठूलो पार्टी बन्ने म उद्घोष गर्न चाहन्छु। अहिले त्यही सिलसिलामा यो ठाउँमा चुनावी सभा आयोजना भइरहेको छ र तपाईहरू यो ऐतिहासिक ठाउँमा यो चुनावी सभामा नेकपा एमालेका उम्मेद्वारहरू, नेकपा एमालेका तर्फबाट विचारहरू, प्रतिबद्धताहरू जुन किसिमले व्यक्त हुनेछन् त्यसलाई सुन्नको लागि यहाँ बस्नु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले यो स्थानीय तहको निर्वाचनमा सबैभन्दा ठूलो पार्टी बनेर बहुमतका साथ स्थानीय सरकार गठन गर्ने कुरा निश्चित भइसकेको छ। यहाँको जनमानसको अभिमतलाई हेरेर पनि म यो भन्न चाहन्छु, नेकपा एमाले जितिसकेको छ। पहिलो चरणभन्दा पनि अझै राम्रो परिणामका साथ दोस्रो चरणको निर्वाचनमा जित हासिल गर्नेछ। त्यसको लागि यहाँहरू सबैलाई म अग्रिम बधाई भन्न चाहन्छु। नेकपा एमालेको नेतृत्वमा यो चुनावी अभियानमा निश्चित हो हामी जित्नेछौँ र यो जितले एउटा नयाँ युगको सुरुवात गर्नेछ। त्यसको लागि यहाँहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। यहाँहरू सबैलाई म अग्रिम बधाई भन्न चाहन्छु। अहिले निर्वाचनको कुरा गरिरहँदा मानिसहरूलाई लाग्न सक्छ यो निर्वाचनमा एमालेको विरुद्धमा अनेक थरी कुराहरू आएका छन्। यो अनेक थरी कुराहरू म धेरै कुराहरू भन्न चाहन्न। एमालेलाई अनेक खालका आरोपका कुराहरू छन्, केही भ्रमहरू सिर्जना गर्न खोजिएका छन्। म यहाँहरूलाई भन्न चाहन्छु, एमाले जनजाति विरोधी हो, एमाले मधेस विरोधी हो भनेर आरोप लाउनेहरू केही केही मान्छेहरू भेटिन्छन्। तर म एउटै दृष्टान्त दिन चाहन्छु। मधेसका मसिया भन्नेहरू यो सरकारमा कतिपटक मन्त्री भए, तर उनीहरूले मधेसको विकासको लागि के गरे? तपाईहरू धेरै पटक मन्त्री हुनेहरूको अनुहार सम्झनुहोस्, तर मधेसको विकासको लागि के गरे? अहिले 5500 दिन सरकारको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस र 1400 दिन मात्रै नेतृत्व गर्ने नेकपा एमाले। मैले यहाँहरूलाई भने, बहुदलीय व्यवस्था आइसकेपछि 5500 दिन नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो, नेकपा एमाले केवल 1400 दिन मात्रै नेतृत्व गरेको छ। तर 5500 दिन नेतृत्व गर्ने काङ्ग्रेसले देशलाई कुन ठाउँमा पुर्यायो? मैले भनिरहनु पर्दैन। आज देशका उद्योग धन्दाहरू कहाँ पुगे? यही विराटनगरको जुट मिल हिजो रोजगारीको एउटा महत्त्वपूर्ण केन्द्र थियो, त्यसको दशा के भयो? यसको लागि जिम्मेवार को हो? कृषि औजार कारखाना नेपालको कृषि उत्पादनको लागि विदेशी मुलुकले निर्माण गरिदिएको कृषि औजार कारखाना कसले बेच्यो? जनकपुर चुरोट कारखाना कसले बेच्यो? कपडा कारखाना कसले बेच्यो? वीरगञ्ज चिनी कारखाना कसले बेच्यो? भ्रिकुटी कागज कारखाना कसले बेच्यो? यही तराई मधेसका यी कारखानाहरू कसले बेचे? कसले कौडीको दाममा बेचे? काङ्ग्रेसका मान्छेहरूले यसको जवाफ दिनुपर्दछ। आज ती कारखानामा काम गर्ने हजारौं युवाहरू यहाँ रोजगारी नपाएर विदेशी भूमिमा जाँदैछन्। हिजो हामीले भन्यौं, एमालेहरूले भन्यौं, विदेशी मित्रहरूले बनाइदिएका यी कारखानाहरू नबेचौं, कौडीको दाममा नबेचौं, यो हाम्रो देशलाई आत्मनिर्भर बनाउनको लागि सहयोगी हुने, रोजगारी दिने केन्द्र हुन्, हाम्रा आर्थिक गतिविधिका केन्द्र हुन्, यिनीहरूलाई बेच्नु हुँदैन भनेर भन्यौं। तर यही काङ्ग्रेस ती सबै स्वाहा पार्ने काममा लाग्यो र आज यो तराईको क्षेत्र, यो मधेसको क्षेत्र कस्तो एउटा बेहाल अवस्थामा पुग्यो। यसको लागि जिम्मेवारी कसले लिनुपर्छ? म यहाँहरूलाई भन्न चाहन्छु, 5500 दिन नेपाली कांग्रेसले बहुदलीय व्यवस्था आइसकेपछि यो मुलुकमा सरकार चलायो, तर 5500 दिन सरकार चलाउने कांग्रेसले यो देशलाई कुन ठाउँमा पुर्यायो? हामीहरू फर्केर हेऱ्यौँ। आज देशका कुनै पनि सम्पत्तिहरू अब आफ्नो देशको हातमा छैनन्, नेपाली जनताको हातमा छैनन्। ती सम्पत्तिहरू कौडीको दाममा दलाल पुँजीपतिहरूलाई, विदेशीहरूलाई बेच्ने काम भएको छ। यो काम नेपाली कांग्रेसले गर्यो। हो, हामी त्यही चिजको विरुद्धमा बोल्न चाहन्छौँ, त्यही चिजको विरुद्धमा हामीहरू जनतालाई सचेत बनाउन चाहन्छौँ र भन्छौँ, यो देशका जनतालाई चाहिने चिजहरू कौडीको दाममा बेच्न पाइँदैन। हामीले खबरदारी गर्न चाहेको कुरा यो र एमाले ती चिजहरूलाई हामी स्थापित गर्न चाहन्छौँ। आज नेपाली जनताका सम्पत्तिहरू जसरी त्यसलाई फ्याँक्ने काम भएको छ, हो त्यो चिजलाई हामी पुनर्स्थापित गर्न चाहन्छौँ। अघि विनोद ढकालजीले भन्नुभयो, यो विराटनगर औद्योगिक क्षेत्रको रूपमा पुनर्स्थापित हुनेछ। नेकपा एमालेको पहिलो प्रतिबद्धता यो महानगरपालिकामा विजय हासिल गरेपछि यहाँ औद्योगिक क्षेत्र स्थापना गर्ने काम हुनेछ। यो हाम्रो प्रतिबद्धता हो। अघि मेयरका उम्मेद्वार विनोद ढकालले भन्नुभएको छ, म दोहोर्याउन चाहन्छु, अहिले जुन दुर्दशा भोग्नु परेको छ यसको अन्त गरिनेछ र यो ठाउँलाई फेरि नयाँ ढङ्गले एउटा औद्योगिक क्षेत्रको रूपमा विकास गरिने हाम्रो प्रतिबद्धता छ। हामी यस हिसाबले जनताको विश्वासको मत प्राप्त गर्न चाहन्छौँ। अहिले स्थानीय तहको निर्वाचनको कुरा गरिरहँदा यो स्थानीय सरकार हो। हिजो पनि मेयर बने मान्छेहरू गाविसमा अध्यक्ष र उपाध्यक्ष बने, मेयर उपमेयर बने। कतिपय मान्छेहरूलाई लाग्न सक्छ हिजोको जस्तै हो, तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, हिजोका मेयर उपमेयर जस्तो अहिले होइनन्, हिजोका गाविसका अध्यक्ष र उपाध्यक्ष जस्ता होइनन्। अब भनेको स्थानीय सरकारको नेतृत्व गर्ने प्रतिनिधि हुन्। जनताको हातमा जुन सिंहदरबारमा रहेको अधिकार स्थानीय तहमा ल्याउनु पर्छ भनेको छ, त्यो जनताले निर्वाचित गरेका सरकारका प्रतिनिधिहरूले त्यो चिज गर्नेछन्। त्यसकारणले अब यो ठाउँमा मेयर बन्नु भनेको, उपमेयर बन्नु भनेको, जनताबाट निर्वाचित भएका प्रतिनिधिहरू बन्नु भनेको वास्तवमा यहाँ सरकार सञ्चालन गर्नको लागि हो। त्यो सरकारमा निर्वाचित भएका व्यक्तिहरूले अब यहाँका जनतालाई चाहिने कानुनहरू आफै बनाउँछन्। म यहाँहरूलाई भन्न चाहन्छु, यो ठाउँमा चाहिने कानुन सिंहदरबारले बनाउने छैन। अब यो ठाउँमा चाहिने कानुनहरू यहीका प्रतिनिधिहरूले, जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले बनाउने छन्। यहाँको निर्णय अब सिंहदरबारमा जानु पर्दैन, यहाँको निर्णय अब यही ठाउँका प्रतिनिधिहरूले गर्नेछन्। यहाँ हामीले योजना बनाउने कुराहरू सिंहदरबारमा बनाएको योजना होइन, यही ठाउँका प्रतिनिधिहरूले अब योजना बनाउने छन्। हिजो जस्तो अहिले होइन। अब हाम्रो निर्वाचित विनोद ढकाल र उहाँको टिमले यो ठाउँको लागि योजना बनाउनेछ, कानुन बनाउनेछ, निर्णय गर्नेछ। अब सिंहदरबारको बाटो ताक्नु पर्दैन। त्यस कारणले यो स्थानीय सरकार जनताको हातमा सिंहदरबारको अधिकारलाई यो ठाउँमा ल्याउने एउटा महत्त्वपूर्ण अवसर हो। त्यस कारणले पनि कस्ता व्यक्तिहरूलाई चुन्नु पर्छ, कस्ता व्यक्तिहरूलाई आफ्ना प्रतिनिधि बनाउनु पर्छ, यो चिज तपाईहरूले बुझ्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु। हिजो हामीहरूलाई अनेक आरोप लाउनेहरू थिए, यो ठाउँमा पनि ती आए होलान्। एमाले अघि मैले भने मधेस विरोधी हो। एउटा उदाहरण दिन चाहन्छु म। 20 वर्षदेखि हुलाकी राजमार्गको गीत गाउनेहरू गायकहरू थिए, हुलाकी राजमार्गको गीत गाउनेहरू, तर त्यो हुलाकी राजमार्ग बनेन। अहिले एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री भएपछि त्यो हुलाकी राजमार्गको बारेमा उहाँले भन्नुभयो, तराई मधेसका जनताको लागि जीवन रेखा हो, त्यो लाइफलाइन हो, त्यो राजमार्ग बनाउने कामले महत्त्व पाउनुपर्छ भन्नुभयो र 4.5 अरब रुपियाँ बजेटमा छुट्याउनु भयो। अनि मधेस विरोधी एमाले भन्नेहरूले यसको के जवाफ दिन्छ? केपी ओली नै त्यो प्रधानमन्त्री हो जसले तराई मधेसका 20वटा जिल्लाका सदरमुकामहरूलाई एकीकृत विकास गर्नुपर्छ भनेर एउटा सदरमुकाममा 50 करोडको दरले पैसा छुट्याउनु भयो। अनि मधेसका मसिया भन्नेहरूले यस बीचमा यत्रो वर्षसम्म के गरे? हाम्रो प्रश्न हो, हामी के भन्छौँ भने तराई मधेसको विकास गर्नको लागि नेकपा एमाले जे चिज गरेको छ, यिनीहरूले कैयौँ पटक मन्त्री हुँदा यो चिज गरे कि गरेनन्? गरेनन्। म यहाँहरूलाई भन्न चाहन्छु, केपी ओली नै त्यो प्रधानमन्त्री हो जसले राजमार्गदेखि दक्षिणतिर सदरमुकामसम्म 4 लेनको बाटो बनाउनु पर्छ भन्ने कुराको फैसला गर्नुभयो र बजेटमा रकम छुट्याउनु भयो। अनि जनता आवास कार्यक्रमको लागि बीसौँ हजार तराई मधेसमा बस्ने भूमिहीन घरबार विहीनहरूलाई घर दिनको लागि बजेटमा छुट्याउनु भयो। दलित उत्पीडितहरूका छोराछोरीहरूलाई एमएसम्म पढ्न, उच्च शिक्षासम्म पढ्नको लागि निशुल्क पढाइको व्यवस्थाको लागि बजेट छुट्याउनु भयो। तपाईँहरूलाई थाहा छ कि छैन, तराई मधेस आज सिँचाइको अभावमा छटपटिएको छ। यो तराईको विकास गर्नको लागि सिँचाइको लागि हामीले ध्यान दिनुपर्छ। 6.5 अरब रुपियाँ यही तराईको सिँचाइको लागि छुट्याउनु भयो। मधेसका मसिया भन्नेहरूले के गरे? यो चिज खोज्नु जरुरी छ। अहिले नागरिकताको कुरा गर्छन् यिनीहरू। अहिलेसम्म यिनीहरूले, मैले नाम लिइरहनु पर्दैन, एमालेको नेतृत्वको सरकार जब जब बन्यो त्यस बेला हामीले मनमोहन अधिकारीको नेतृत्वको बेलामा तराई मधेसका जनतालाई नागरिकताको समस्या छ भनेर उच्च स्तरीय आयोग बनाउने मनमोहन अधिकारी हुनुहुन्थ्यो, तर कोही काङ्ग्रेसीहरू थिएनन्। मनमोहन अधिकारीको नेतृत्वमा त्यो आयोग बन्यो र नागरिकता प्रदान गर्ने कुराको थालनी हो। वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, त्यस बेला एउटा अधिकार सम्पन्न आयोग बनाएर तराईमा नागरिकता नपाएकाहरूलाई नागरिकता प्रदान गर्ने कुराको थालनी गर्नुभयो। मधेसका मसियाहरू कहाँ थिए त्यस बेला? म सोध्न चाहन्छु, तपाई साथीहरूले हेर्नुहोला, कतिपटक मन्त्री हुनेहरूले एउटा तराई मधेसमा सरकारी अस्पताल बनाए कि बनाएनन्? पूर्वदेखि पश्चिमसम्म तपाईँहरू खोज्नुहोला, उनीहरूले बनाएनन्। एउटा सरकारी स्कुल बनाएनन्, एउटा कुनै सरकारी कलेज बनाएनन्, कुनै कारखाना बनाएनन्, कुनै बाटोघाटो बनाएनन्, जिल्ला सदरमुकामहरूको बेहाल बनाए। अनि उनीहरू नै तराई मधेसका मसियाहरू। हामी एमालेहरू तराई मधेसका विरोधी रे। यस खालका कुराहरू गर्नेहरू पनि छन्। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामी एमालेहरू यही तराई मधेसमा जन्म्यौँ, तराई मधेसमा हुर्क्यौँ, हाम्रो पार्टीको जिन्दगी यही तराई मधेसबाट अगाडि बढ्यो। हामी तराई मधेसका जनताको यो गुणलाई कहिले बिर्सन सक्दैनौँ। म यहाँहरूलाई के भन्न चाहन्छु भने हामीहरू तराईमा भएको विभेदलाई मेट्न चाहन्छौँ। तराईमा भएको वर्गीय विभेद र सामाजिक विभेद जुन छ त्यसलाई हामी मेट्न चाहन्छौँ। अहिले तराई मधेसका मसिया भन्नेहरू आफ्नो घरको आँगनको इनारमा पानी खायो भने, कुनै दलितले पानी खायो भने कुटपिट गर्छन्, बोक्सीको आरोपमा महिलाहरूलाई अपमान गर्छन्, लछार पछार गर्छन्। अनि उनीहरू तराई मधेसका जनताका मसिया हुन्। म यहाँहरूलाई के भन्न चाहन्छु भने एमाले यी सबै कुराको विरोध गर्दछ र हाम्रो देश हिमाल पहाड तराई मधेस सबै ठाउँका जनताको अधिकार समान छ। यो समान अधिकारलाई सुनिश्चित गर्नुपर्छ। तराई मधेस भएन भने पहाड बाँच्दैन, पहाड भएन भने तराई मधेस बाँच्दैन, हिमाल भएन भने हाम्रो पहाड र तराई मधेस पनि सुक्खा हुन्छ। त्यसकारणले हिमालमाथि मधेसी जनताको अधिकार छ, पहाडमाथि पनि मधेसी जनताको अधिकार छ। हामीहरू यस हिसाबले जानुपर्छ। एमालेको अडान भनेको यो हो। कुनै एउटा जातिले हेप्ने कुरा गर्नुहुन्न, कुनै एउटा धर्मले हेप्ने काम गर्नुहुन्न, कुनै एउटा भाषा बोल्नेले अर्को भाषा बोल्नेलाई हेप्नु हुँदैन। हामी समान हौँ, समानताको आधारमा हामीहरू अगाडि बढ्नुपर्छ। हाम्रो अडान भनेको यो हो।
म यहाँहरूलाई भन्न चाहन्छु, तराई मधेसका समस्या समाधान गर्नको लागि कुन पार्टी अगाडि बढ्यो, यो चिज तपाईहरूले हेर्नुपर्छ, बुझ्नुपर्छ। वास्तवमा यो सबै पार्टीहरूले गरेका कुरा कस कसले के के गरे ती सबै ऐना जस्तो छर्लङ्ग छन्। यस आधारमा तपाईहरूले आफ्नो विश्वासको मत प्रदान गर्नुपर्छ एमालेलाई भन्ने म आग्रह गर्न चाहन्छु। हिजो एमालेको सरकार हुँदाखेरि एउटा उदाहरण म बताउन चाहन्छु। जब यो समाजका बुढापाका मान्छेहरूलाई भत्ता दिने कुराको प्रारम्भ गरियो, त्यो भत्ता दिने कुराको प्रारम्भ गर्दा काङ्ग्रेसका मान्छेहरूले के भने, तपाईहरूले बिर्सनु भएको छ कि छैन, अब एमाले राज्यको ढिकुटी कनिका छरे जस्तो छर्ने भयो, सोहा पार्ने भयो भनेर भने। हामी एमालेहरू त्यसबेला भन्दै थियौँ, गाउँमा विकास गर्नको लागि 3 लाख पठाउनु पर्छ भनेर कुरा गर्दै थियौँ। काङ्ग्रेसका अर्थशास्त्रीहरू विरोध गर्दै थिए। हामीले ज्येष्ठ नागरिकहरू, आमा बाहरूलाई, बाजे बजैहरूलाई जब भत्ता दिने महिनाको 100 रुपियाँ भत्ता दिने कुराको प्रारम्भ गर्यौं, उनीहरू त्यसको विरोध गर्दै थिए र काङ्ग्रेसका अर्थशास्त्रीहरू भन्दै थिए, राष्ट्रको ढिकुटी एमाले कनिका छरे जस्तो छर्यो भनेर गाली गर्दै थिए। अहिले त्यो 100 दिन मनमोहन अधिकारीले सुरु गर्नुभयो, केपी ओली प्रधानमन्त्री हुँदा 2000 पुर्याउनु भयो। र म यहाँहरूलाई भन्न चाहन्छु, एमालेको बहुमतको सरकार भयो भने हामी ज्येष्ठ नागरिकहरूलाई 2000 होइन, प्रति महिना 5000 को दरले दिन्छौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी यस हिसाबले अगाडि जान चाहन्छौँ। हाम्रो भनाइ के हो भने समाजमा योगदान गर्ने बुढापाकाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दा राष्ट्रको ढिकुटी सकिँदैन, सम्मान गर्दाखेरि अझै त्यो ढिकुटी बढ्छ। हामीले हाम्रा बाजे बजैहरूलाई, आमा बाहरूलाई सम्मान गर्नुपर्छ, राज्यले सम्मान गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। हिजो 3 लाखले गाउँ गाउँमा विकास हो, अहिले 50 लाख पुगेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, अब जनताका निर्वाचित प्रतिनिधिहरूले योजना बनाएर खर्च गर्ने रकम बढाइनुपर्छ। आउने दिनमा हामी त्यो अझै बढाउँछौँ। यो हाम्रो प्रतिबद्धता हो। मैले यहाँ विराटनगरका प्रतिनिधि साथीहरूसित सोधेको छु, यो ठाउँमा निर्वाचनमा उठिरहँदा, प्रतिनिधि बनिरहँदा केही प्रतिबद्धताहरू व्यक्त गर्नु भएको छ उहाँहरूले। यो ठाउँलाई औद्योगिक क्षेत्र बनाउने, यो ठाउँलाई पर्यटकीय क्षेत्र बनाउने, यो ठाउँलाई एउटा शैक्षिक केन्द्र बनाउने कुरा उहाँहरूको प्रतिबद्धता छ। म पार्टीको जिम्मेवार व्यक्तिको नाताले अहिले नेकपा एमालेका प्रतिनिधिहरूले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो प्रतिबद्धता 100% उहाँहरूले पुरा गर्नुहुन्छ, यो म तपाईँहरूलाई वचन दिन चाहन्छु। अहिले हामीहरू भनिरहेका छौँ, एमाले जित्नुको कारण के हो? अहिलेसम्म एमाले वास्तवमा जनताको बीचमा काम गरेर जनताको समर्थन प्राप्त गरेर विश्वासको मत प्राप्त गरेको हो। अब हामी काम गरेर देखाउन चाहन्छौँ। यो काम भनेको अब बन्ने सरकारले आफ्ना योजना अनुसार, केन्द्रीय प्रतिबद्धता अनुसार अब हाम्रा प्रतिनिधिहरूले काम गर्नुहुनेछ। कामबाट जनताको विश्वासको मतलाई अझै लागू गर्ने उहाँहरूले आफ्नो योग्यता देखाउनुहुनेछ। म सबै साथीहरूलाई के भन्न चाहन्छु भने नेकपा एमाले जनताको हितमा काम गर्ने, योग्यतापूर्वक काम गर्ने यो एउटा प्रतिबद्धता बोकेको पार्टी हो। हामीहरू कुनै देशसित टाँसिएर बस्न चाहन्नौँ, भारतसित पनि टाँसिन्नौँ, चीनसित पनि टाँसिन्नौँ। हाम्रो प्रतिबद्धता के हो भने हामी स्वतन्त्र भएर रहन चाहन्छौँ। कुनै एउटा पडोसी मुलुकसित अडेस लागेर बस्नु हुँदैन भन्ने हाम्रो प्रतिबद्धता हो। केपी ओली प्रधानमन्त्री हुँदा भन्नुभयो, भारतले हामीलाई जे सुविधा दियो धन्यवाद, तर त्यो सुविधाले पुग्दैन भनेर भन्नुभयो। त्यो सुविधा बढाउनु पर्छ भनेर कलकत्ताको बन्दरगाहले हामीलाई पुग्दैन, अब विशाखापत्तनमको बन्दरगाह चाहिन्छ भनेर उहाँले सम्झौता गर्नुभयो। चीन जानुभयो र भन्नुभयो, अब भारतले दिएर मात्रै हुँदैन, चीनको समुद्र पनि हामीले प्रयोग गर्न पाउनुपर्छ, त्यस आधारमा सम्झौता गर्नुभयो।
भारतमा जाने बाटाहरू 12 महिना खुला हुन्छन्, त्यतिले पुग्दैन। अब कोशीदेखि कर्णालीसम्म 12 ठाउँमा हाम्रा बाटाहरू 12 महिना खुल्नुपर्छ। चीनबाट पनि रेल ल्याएर नेपालको विकासमा सहयोग पुर्याउनुपर्छ भनेर सम्झौता गर्नुभयो। हो, केपी ओलीले गरेको चिज यही हो। यो कुरा गरिरहँदा हामी मधेस विरोधी होइनौँ, हामी भारत विरोधी होइनौँ। भारत हाम्रो पडोसी हो, उसित पनि हामीले कुरा गर्नुपर्छ। चीन हाम्रो पडोसी हो, उसित पनि हामीले लिनुपर्ने कुराहरू लिनुपर्छ भन्ने हाम्रो जोड हो। त्यसकारणले म साथीहरूलाई के भन्न चाहन्छु भने अहिले जे चिज फैलाइएको छ ती फैलाइएका भ्रमहरूलाई तोड्नु जरुरी छ। त्यसको लागि नेकपा एमालेका प्रतिनिधिहरूले जित्नु जरुरी छ। अघि साथीहरूले भन्नुभएको छ एमाले मोर्चा बनायो, एमालेको विरुद्धमा देशव्यापी रूपमा मोर्चा छ। हामीहरूले यो ठाउँमा बनाएको मोर्चा के हो भने म धेरै भन्न चाहन्न। यो ठाउँको आवश्यकता हो, यही आवश्यकताले गर्दा जनताको बीचमा एकता कायम गर्नुपर्ने जरुरी छ। यो ठाउँको आवश्यकता यो हो। त्यस आधारमा हामीले एकता गरेका हौँ। लोकतान्त्रिक फोरमसित एकता गर्नुको, हामीले तालमेल गर्नुको अर्थ पनि यही हो। त्यसकारणले म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो एकतालाई एउटा सफल बनाएर जनताको बीचको एकतामा रूपान्तरित गर्नुपर्ने जरुरत छ। यो ठाउँमा हामीहरू अहिले निर्वाचनको यो दोस्रो चरणमा गइरहेको बेलामा म तपाईँहरूलाई भन्न चाहन्छु, पहिलो चरणको निर्वाचनमा जस्तो परिणाम हामीले प्राप्त गरेका छौँ त्यो परिणामभन्दा पनि एमाले आउने दिनमा थप परिणाम प्राप्त गर्नेछ। म यो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिले जति नगरपालिकाहरूमा चुनाव हुँदैछन्, म यहाँहरूलाई भन्न चाहन्छु 60% भन्दा ज्यादा नगरपालिकामा एमाले लगभग जितिसकेको छ। आउने निर्वाचनको परिणाममा पनि हामी त्यसलाई कायम गर्नेछौँ। र अहिले जति निर्वाचन हुँदैछ, हामीले पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा यो चिज हामीले देखेका छौँ र त्यो चिज म तपाईँहरूलाई बताउन चाहन्छु। अहिले 2 नम्बर प्रदेशलाई निर्वाचन पर सार्ने काम गरियो। अहिले यो निर्वाचन पर सार्दा हामी एमालेहरूले भन्यौँ यो निर्वाचन नसारौँ, निर्वाचन सार्ने कुरा राम्रो होइन, अहिले नसारौँ। संविधानको मर्म विपरीत, निर्वाचनको मर्म विपरीत यो चुनाव निर्वाचन सार्ने काम नगरौँ। तर सरकारले मानेन, सरकारमा बस्ने काङ्ग्रेसका नेताहरूले मानेनन्, शेरबहादुर देउबाजीले मानेनन्, माओवादीका नेता पुष्पकमल दाहालजीले मानेनन् र त्यो निर्वाचन सर्यो। हामीले भन्यौँ यसरी निर्वाचन सार्ने कुरा गलत हो, यसरी सारिनु हुँदैन। अनि उनीहरूले भने राष्ट्रिय जनता पार्टीलाई ल्याउनको लागि हामीले दुई पक्षीय सम्झौता गर्यौँ। तर वास्तवमा त्यो घोषणा गर्नासाथ राष्ट्रिय जनता पार्टीले भन्यो निर्वाचन सार्ने कुराप्रति हाम्रो सहमति छैन। अब यसको जवाब शेरबहादुर र प्रचण्डले दिनुपर्छ कि पर्दैन, उनीहरू दिइरहेका छैनन्। हामीले के भनेका छौँ भने निर्वाचनलाई यसरी सार्ने कुरा यो सरासर गलत हो। निर्वाचनलाई सार्ने कुरा जनताको मताधिकारलाई कुण्ठित बनाउने कुरा हो, यो चिज गर्न पाइँदैन भनेर हामीले खबरदारी गरेका छौँ। र अहिले प्रदेश नम्बर 2 मा तपाईँहरूले थाहा पाउनु भएको छ, सप्तरीमा राष्ट्रिय जनता पार्टीका केन्द्रीय नेताहरू एमालेमा प्रवेश गर्नुभएको छ। जनकपुरमा राष्ट्रिय जनता पार्टीका केन्द्रीय नेताहरू केन्द्रीय कोषाध्यक्ष सहित ठूलो संख्यामा प्रवेश गर्नुभयो अस्ति भर्खर। ए माओवादीसित सम्बन्धित केन्द्रीय नेताहरू जनकपुरमा प्रवेश गर्नुभयो। अनि पर्सामा, वीरगञ्जमा बसरुद्दिन आलम सहितका सयौं माओवादीका नेताहरू एमालेमा प्रवेश गर्नुभयो। यसको अर्थ के हो भने 2 नम्बर प्रदेशमा पनि नेकपा एमालेको पक्षमा भारी बहुमतका साथ जनता मतदान गर्नको लागि तयार छन्। यो सन्देश पनि म तपाईँहरूलाई दिन चाहन्छु। हामीले भन्यौँ अहिले गरेको भए पनि ठिक थियो, तर 2 महिना सारेर 3 महिना सारेर जुन जनताको मतदान गर्ने अधिकारमाथि मजाक गरिएको छ, यसको हिसाब किताब जनताले गर्नेछ। मैले सुने यहाँ माओवादीका नेता पुष्पकमल दाहालजी अब जुन ठाउँमा जहाँ जानुभयो त्यही कुरा बोल्दै हिँड्नुहुन्छ अरे। हिजो उदयपुरमा पुग्नुभयो, उदयपुरमा उहाँले के भन्नुभयो? 1 नम्बर प्रदेशको राजधानी विराटनगरमा हुँदैन। उहाँले भन्नुभयो अरे विराटनगरमा जम्मा जग्गा जमिन छैन, खाली ठाउँ छैन, यो उदयपुरमा खाली ठाउँ धेरै छ। अब मैले सोचेको छु प्रदेश नम्बर 1 को राजधानी उदयपुर बनाउने रे। उहाँले त्यो आश्वासन दिनुभयो, विराटनगरमा नबनाउने रे, अब उदयपुरमा बनाउने रे। यो के बुझ्नुपर्छ भने जहाँ गयो त्यहाँका जनतालाई झुक्क्याउने हिसाबले उहाँहरू बोलिरहनु भएको छ। म यहाँहरूलाई वचन दिन चाहन्छु, नेकपा एमालेको बहुमतको सरकार आएपछि, प्रदेशमा एमाले बहुमत ल्याएपछि यही ठाउँमा प्रदेश नम्बर 1 को राजधानी हुन्छ। हामी त्यो पक्षमा छौँ। राजधानीको रूपमा यो क्षेत्रलाई हामी विकास गराउँछौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी जुन ठाउँमा जान्छौँ त्यही ठाउँका जनतालाई के के मनपर्छ त्यही बोल्दैनौँ। हामी सुदूर भविष्यलाई हेरेर, विकासको सम्भावनालाई हेरेर हामी यो ठाउँलाई हामी विस्तारित गर्दै एउटा बृहत राजधानीको परिकल्पनालाई साकार बनाउन हामी चाहन्छौँ। हाम्रो प्रतिबद्धता यो हो। त्यसकारणले म साथीहरूलाई के भन्न चाहन्छु भने यो पहिलो पटक विराटनगर महानगरपालिका बनेको छ। यो महानगरपालिका बनाउनको लागि पनि एमाले सुरुदेखि लड्यो, यहाँका साथीहरू लड्नुभयो, जनकपुरलाई, वीरगञ्जलाई, विराटनगरलाई महानगरपालिका बनाउनु पर्छ भनेर लड्यो, त्यस बेला मानेनन्। अहिले बल्ल यसलाई महानगरपालिका बनाए, वीरगञ्जलाई पनि महानगरपालिका बनाए। कोही बात छैन, ढिलै भए पनि तिम्रो बुद्धि आयो। तर अब यो महानगरपालिकामा एमालेको नेतृत्वद्वारा एउटा नयाँ विकासको अभियान, नयाँ प्रदेशको राजधानी निर्माण गर्दै यहाँ विकास निर्माणका कुराहरू, यो ठाउँका जनतालाई अधिकार सम्पन्न बनाउने कुराहरू गर्नुपर्दछ। त्यो एउटा ऐतिहासिक अवसरमा तपाईँहरू उपस्थित हुनुहुन्छ। यो ऐतिहासिक यो हडताली यो चोकबाट म यहाँ सबैलाई निवेदन गर्न चाहन्छु, यो महानगरपालिकाको निर्वाचनमा तपाईँहरूले नेकपा एमाले र त्यसको अगुवाईको यो जुन गठबन्धन छ यसलाई जिताएर यो ठाउँका जनताको एकतालाई कायम गर्ने, विकास निर्माणका सम्भावनाको ढोका खोल्ने र वास्तवमा एमालेको विरुद्धमा जसरी गलत प्रचारहरू गरिएका छन् त्यसलाई खण्डन गर्ने काममा तपाईँहरूले सहयोग पुर्याउनुहुनेछ। म यहाँहरूलाई अन्तिममा म आग्रह गर्न चाहन्छु, नेकपा एमाले देशको हितमा, जनताको हितमा, सबै जाति, सबै भाषा, सबै धर्म र सबै संस्कृतिका जनताको पक्षमा अविचलित भएर काम गरिरहने पार्टी हो। यो पार्टीलाई तपाईँहरूले यस ठाउँमा विजयी गराउनुहुनेछ। म यही आशा अपेक्षा सहित यहाँहरूसित बिदा हुन चाहन्छु। तपाईँहरूको जितको लागि म अग्रिम बधाई पनि भन्न चाहन्छु र यहाँहरू जित्नुहोस्, जितको खबर पहिलो पटक सुन्न पाइयोस्। म हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।